गर्नुपर्छ।
Yes.
Amen.
Amen. Amen.
When you come to the pulpit, when you sing, when you pray, you do out of the spirit.
Yes. Amen.
आत्माबाट।
Yes.
Amen.
Amen.
यो गीत 1300 गिरीद्वारा आफ्नो जेस्चर, पोस्चर, आफ्नो पर्फर्मेन्स, प्रस्तुति, कतिको मलाई मन पराउँछ, कतिको वा वा, not that.
Yes.
कति समय बोल्दाखेरि वाक्य, सेन्टेन्स यताउति गर्नु नो प्रब्लम, बट मैले जहिले पनि टिम इन्टायर टिमलाई भनेको छु, बोल्दा यताउति गर्नु नो प्रब्लम, डजन्ट म्याटर, तर आत्माबाट चाहिँ गर। आमेन।
Yes. Amen.
When we do out of spirit, something will happen.
Yes.
When we do out of spirit, really the Holy Spirit will flow.
Yes.
Holy Spirit will move.
Amen.
Amen. जब हामी आत्माबाट गर्छौँ नि, पवित्र आत्मा obviously, definitely पवित्र आत्मा बग्नुहुन्छ।
Glory.
Amen.
Yes. Amen.
Hallelujah. Hallelujah. Many times we control and we minimize the work of the Holy Spirit by our 1300 गिदी. धेरै समय पवित्र आत्माको कामलाई चाहिँ हाम्रो यो 1300 ग्राम गिदीले हामी सीमित बनाउन चाहन्छौँ, कन्ट्रोल गर्न चाहन्छौँ। अनि यो भजन त्यसरी नै बनियो। आत्माको आगो चाहिँ निरन्तर हाम्रो वेदीमा, हाम्रो आत्मामा जलिरहोस्।
Yes, amen.
Hallelujah.
Amen. Hallelujah.
सबैजना उत्साहित हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ?
Yes.
आज निकै आमेन हुँदैछ,
Amen.
आज निकै आमेन हुँदैछ। हालेलुया।
Hallelujah.
यहाँ सुभाष गुरुबा हुनुहुन्छ। अनि अस्ति म के भन्छ त्यो हाम्रो मेसेन्जर कलिङमा को को हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो, अनि पास्टर अन्ना। त्यति बेला उहाँहरूले मलाई के भन्नु, गुरुबा 2 दिनको लिडरसिप गर्न चाहन्छु हामीले भन्नुभयो, उहाँले भन्नुभयो। अनि मैले 2 दिनको लागि त म आउन म सक्दिनँ, चाहन्न भने, एटलिस्ट 4 or 5 days. अनि यो 4-5 डेज चाहिँ उहाँहरूले गर्ने इच्छा गर्नुभएको थिएन। त्यतिकै अब हाम्रो बातचित त्यतिमै अन्त भयो। अनि पछिबाट केही हप्ता पछाडि चाहिँ फेरि पास्टर अन्नाले खबर दिनुभयो, गुरुबा उहाँले गर्नुहुन्छ 5 दिन। अब 5 दिन किन रहेछ अहिले बुझ्नु हुँदैन होला। 2 दिन मात्रै गरेको भए यति मात्रै हुन्थ्यो। अनि आज भोलि बिहान त घर लाग्ने थियो। तर अब बिस्तारै तपाईँलाई छुटकारा गरिएको व्यक्ति मात्रै बनाउनु होइन, तर अब तपाईँलाई नै छुटकारा गर्ने बनाउनु छ।
Amen. Glory.
तपाईँलाई नै छुटकारा गर्ने व्यक्ति बनाउनु छ।
Hallelujah. Amen. Amen.
अब यो प्रकाशहरू बिस्तारै हामी आजबाट भोलिबाट हामी दिँदै जान्छौँ, हामी दिँदै जान्छौँ, हामी दिँदै जान्छौँ। त्यसैले हजुरहरूले कुनै पनि सेसन मिस नगर्नुहोला, प्रार्थनाको साथ हजुर आउनुहोला। अनि हाम्रो विशेष मकसद, हाम्रो मोटो, हाम्रो नारा, हाम्रो स्लोगन, हाम्रो मुद्दा, हाम्रो उद्देश्य एउटै छ, हरेक व्यक्तिलाई शक्तिशाली योद्धा, शक्तिशाली सेना बनाउनु।
Yes. Amen.
आमेन।
Amen.
आज निकै जोस देख्यो। समीरले के गर्यो? समीरले के गर्यो? निकै जोस छ आज। हाम्रो टिमको बेलुकीको टिम मिटिङमा बेलुकी छुट्ने बेलामा समीरले हिजो एउटा वर्ड भनेको थियो, चाहिँ यहाँ भन्नु मिल्दैन। साँच्चै नै। आमेन। ओके,
यशैया 60।
हालेलुया। मेरे जीवन में नया गीत है, मेरे दिल में जीवन नदिया है, मेरे जीवन में नया गीत है, मेरे दिल में जीवन नदिया है,
उसने मुझे ढूंढ लिया है,
हो यीशु ने मुझे गले लगाया है। हा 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 हालेलुया, हो हो होसना, हा हालेलुया, हो हो होसना, हालेलुया, होसना, हालेलुया, होसना, हालेलुया, होसना,
Hallelujah, Hosanna, hallelujah, Hosanna.
Amen. I'll sing alone, okay? I'll sing alone. जहिले पनि म टिमलाई भनेको छु, हामीले गीत गाउँदा के हुन्छ भने, यो गीत चाहिँ मैले गाइसकिहाल्नुपर्छ भन्ने पाराले हामी जहिले पनि गाउँछौँ। जहिले म इक्जाम्पल दिने गर्छु, when we sing really, जब हामी गीत गाउँछौँ नि परमेश्वरको आराधना भजन, त्यो चाहिँ चक्लेट खाएको जस्तै हो। चक्लेट दिनुहुन्छ, चक्लेट कसरी हामी खान्छौँ? मुखमा हालेर ग्रामकै ग्राम चबाएर पानी निल्छ होइन?
होइन
चक्लेट चाहिँ मुख हालेर ग्राम ग्राम चबाएर पानीले सटै निल्छ।
होइन, बिस्तारै खाँदै।
कसो गर्छ? चक्लेट चाहिँ बिस्तारै चुस्छ होइन? त्यसको रस के हो? त्यसको टेस्ट। अनि जति चुस्यो त्यति मिठो, जति चुस्यो त्यति मिठो होइन?
Yes.
That how we have to sing. That how. एउटा तातो खोले खाएको भने जस्तो होइन, बिस्तारै। मेरे जीवन में नया गीत है, you sing like मेरा दिल में जीवन दिया है।
नया गीत है,
You sing out of spirit, out of heart. मेरे जीवन में नया गीत है, मेरा दिल में जीवन दिया है, उसने मुझे ढूंढ लिया है, हो उसने मुझे गले लगाया है।
नया गीत है, मेरा दिल जीवन मुझे ढूंढ लिया, ओ यीशु ने मुझे गले लगाया है।
हा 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 हालेलुया, हो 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 होसन्ना, हा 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 हालेलुया, हो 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 होसन्ना, हालेलुया होसन्ना, हालेलुया होसन्ना, हालेलुया होसन्ना, हालेलुया होसन्ना, हालेलुया होसन्ना। आमेन।
Amen.
Brought the grace.
Wow, amen. Wow.
मोशाले चाहिँ सिनै पर्वतबाट व्यवस्था लिएर आए, तर ख्रीष्ट येशूले चाहिँ कलवरी क्रुसमा गएर अनुग्रह लिएर आउनु।
अनुग्रह, wow, hallelujah, Amen.
Amen. Very clear, very very clear. धेरै समय हामी अगुवाको लागि चुनौती छ। हामी अगुवाले नै हामीले धेरै समय मिक्सअप वचन बोली पठाउँछौँ। यो आइतबार हामी, यो आइतबार, यो शनिबार हामीले वचन बोल्यौँ, खतरा बोल्यौँ, येशूको अनुग्रह, येशूको शक्ति, हामी साधारण होइनौँ, we are more than conqueror, यो हप्ता बोल्यो। अर्को शनिबार फेरि बोल्यो, के बोल्यो भनेदेखि भजन, I think भजन 25 22, 22 6, 25 6 अनि 22 6, read out, Ayub read out.
झन् मानिस जो किरा मात्र हो, अयुब 25
कुन पढ्यो? अयुब 25 6। धन मानिस जो मान्छे किरा मात्रै हो,
जो किरा मात्र हो, त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र?
त्यो परमेश्वरको दृष्टिमा के मोल छ र? अब यो शनिबार चाहिँ के बोल्यो? हामी त किरा मात्रै हौँ, हामी क्षुद्र हौँ, हामी पापी हौँ। अघिल्लो शनिबार के प्रचार गर्नु भएको छ गुरुबाले? अघिल्लो शनिबार
We are more than conqueror.
I'm asking here. Anuja, अघिल्लो शनिबार सिमीमा अघिल्लो शनिबार गुरुबाले के प्रचार गर्नुभएको थियो? के पो? अहिले मैले भने त अघिल्लो शनिबार गुरुबाले के पो प्रचार गर्नुभएको थियो? हामी विजेता भन्दा महा, आमेन। ख्रीष्ट येशू हामी भित्र हुनुहुन्छ, आमेन। अब अर्को शनिबार चाहिँ के प्रचार गर्नुहुँदैछ?
हामी किरा।
म किरा मात्र हौँ, म क्षुद्र हौँ, म पापी हौँ। यसले गर्दा this is very important. यसको अर्थ पुरानो करार नपढ्नु भनेको होइन। हिजो मैले बताएँ, पुरानो करार र नयाँ करारलाई ट्याली गरेर हामी प्रकाशलाई बोल्ने हो। अनि विश्वासी नै कन्फ्युज। गए शनिबार शक्तिशाली आम्मा म साधन होइन भनेर गयो, अब यो शनिबार चाहिँ फेरि प्रभु म त केही गर्नु नसक्ने रहेछु, म त किरा मात्रै भन्ने बनाएर पठाएँ। देयरफोर यसै कारण मैले लाइफ चाहेको कारण, त्यो लाइफ हाम्रो सेवकै लाइफ चाहेको कारण,
Yes, yes.
not only Nepal, whole over the world विश्वले प्रकाश बुझ्नुपर्छ।
Yes. Amen. Amen. Amen.
Old covenant brought the law, but the new covenant brought the grace. Moses brought the law, but Jesus Christ brought the grace.
Amen.
पुरानो करारले व्यवस्था ल्याए, यस नयाँ करारले अनुग्रहलाई ल्याए। मोशाले व्यवस्थालाई लिएर आए, येशूले अनुग्रहलाई लिएर आए। गोस्पल अफ जोन, यूहन्नाको सुसमाचार chapter 1 verse 16 and 17, 1 को अनि 16, 17 पदले भन्छ, भेरी क्लियरली रिड आउट।
उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ।
आमेन। एउटा अनुग्रहदेखि अर्को अनुग्रह, आमेन।
Amen. Amen.
One grace upon another grace. Hallelujah.
Hallelujah.
Amen.
Amen.
एक अनुग्रहदेखि अर्को अनुग्रह हामीलाई दिनुभएको छ।
Wow.
अगाडि बढ।
किनभने व्यवस्था
किनभने व्यवस्था मोशाद्वारा दियो, व्यवस्था चाहिँ मोशाले लिएर आयो।
मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
यसै कारण त यो केस कतिको केस राम्रो छ नि, त्यत्तिको पनि म हल्लिँदिनँ। म जुन प्रचार गर्दैछु, म जुन प्रकाश बोल्दैछु, म
Yes. Yes.
गुरुबा माफी चाहन्छु, अर्को पालि बोलाउनु हुन्छ कि हुन्न त्यो सम्झेर त्यो कन्सियसमा मिलाई मिलाई म बोल्दिनँ। What I have got in my spirit.
Yes. Yes.
Amen. जुन कुरो आत्मामा मलाई प्रभु दिनुभएको छ।
Yes.
Hallelujah.
Hallelujah.
It's very clear. Moses brought the grace, I mean the law, but Jesus, he brought the grace.
Yes.
मोशाले चाहिँ व्यवस्था लिएर आए, तर येशू ख्रीष्टले अनुग्रह लिएर आए।
Amen.
आमेन।
Amen.
बिस्तारै बोल्दै जान्छु म, सुन्दै जानु होला। पुरानो करार, नयाँ करार। The law is self-centered, but the grace is Christ-centered.
Yes. Wow.
The law is self-centered, but the grace is Christ-centered.
Mm. Wow. Amen.
व्यवस्थाले चाहिँ आफूमा मात्रै केन्द्रित, मैले बोका ल्याउनु पर्ने, परेवा ल्याउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, आफ्नो प्रयास, सेल्फ सेन्टर।
Mm.
तर नयाँ करारमा चाहिँ यसरी अनुग्रह लिएर आउनु। आमेन। जब ख्रीष्टको अनुग्रह देख्छु नि, अनुग्रह देख्ने बित्तिकै सेल्फ होइन, क्राइस्ट, येशू, येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, Christ center.
Wow. Yes. Yes. धन्यवाद धन्यवाद धन्यवाद।
Amen.
Amen. Amen.
Did you understand?
Yes.
Old covenant, new covenant बुझ्नुहुनेछ।
Yes. Amen.
Old covenant brought the law, and law is self-centered. But the new covenant brought the grace. Grace is Christ-centered.
Amen.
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 Hallelujah.
Hallelujah.
फेरि भन्दैछु म, reverend, doctor, bishop, PhD holder, यस्ता यस्ता प्रभुको महान दासहरूले they need to understand difference between old covenant and new covenant revelation.
Yes. Amen. Amen. Amen.
Hallelujah.
Hallelujah.
कारण नयाँ करारको प्रकाशले मात्र मण्डली शक्तिशाली योद्धा सेना हुन सक्छ।
Amen.
नयाँ करारको प्रकाशले मात्र। तपाईँहरूले देख्नुहुन्छ यहाँ होइन, फुच्चे केटाहरू तपाईँहरूको सेवकाई गरेको त्यो साललाई जोड्नु भनेदेखि, तपाईँहरूको उमेरलाई जोड्नु भनेदेखि, भौगोलिक स्थितिलाई तपाईँहरू घरै टाउनमा हुनुहुन्छ, सबै कुरो हेर्नु कम्पेयर गर्नु भनेदेखि यिनीहरू फुच्चे मात्र हो। But I have given them the new covenant revelation.
Yes.
Amen.
Amen. Amen.
Therefore they shine, they move in power, in authority.
Oh. Yes. Yes.
Only the revelation. And what is the revelation?
Yes. Revelation.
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 Prakash. Prakash.
प्रकाश।
नयाँ करारको प्रकाश।
नयाँ करारको प्रकाश। Hallelujah.
Oh, Jesus.
Glory.
फेरि 70. The law, व्यवस्था The law, व्यवस्था, condemns us, but the grace accepts us.
Wow. Wow.
The law condemns us, but the grace accepts us.
Glory. Wow. Thank you, Lord.
पुरानो करारको व्यवस्थाले चाहिँ हामीलाई कन्डेम के भन्छ नेपाली?
Those.
हामीलाई दोष मात्रै लगाउँछ होइन। त्यो दोषी हो, त्यो पापी हो, त्यो क्षुद्र हो, त्यो नलायक, त्यो व्यवस्थाले चाहिँ खालि कन्डेम गर्छ। But the grace accept.
Wow.
उहाँको अनुग्रहले चाहिँ हामीलाई स्वीकार।
Amen. Hallelujah.
भन्नुहोस्, हामीहरू, म स्वीकारिएको व्यक्ति हो,
हामीहरू, म स्वीकारिएको व्यक्ति हुँ।
राजाको राजा, प्रभुको प्रभु, मेरो येशूद्वारा म स्वीकारेको व्यक्ति हुँ, म स्वीकारेको छोरा हुँ, म स्वीकारेको छोरी हुँ।
राजाको राजा, प्रभुको प्रभु, मेरो येशूद्वारा म स्वीकारिएको व्यक्ति हुँ। म स्वीकारेको छोरा हुँ। म स्वीकारेको छोरी हुँ।
Amen.
Never feel lonely alone, never be discouraged.
Hallelujah. Yes.
कहिले पनि तपाईँ निराश नहुनुहोस्, कहिले पनि दुखी नहुनुहोस्। येशूले उहाँको अनुग्रहद्वारा तपाईँलाई स्वीकार्नु भएको छ।
Amen. Amen.
Amen.
Amen.
Hallelujah.
Hallelujah.
Gospel of John chapter 3 verse 17. यूहन्नाको 3:17 भन्छ, रिड आउट।
किनकि परमेश्वरले संसारलाई
किनकि परमेश्वरले संसारलाई
दोषी ठहराउन भनी
दोषी ठहराउनु भनी
पुत्रलाई संसारमा पठाउनु भएन।
पुत्रलाई संसारमा पठाउनु भएन। भनेपछि व्यवस्थाले चाहिँ के गर्थ्यो?
दोष
दोषी ठहराउँथ्यो। तर पुत्र येशू ख्रीष्ट आउनुभयो दोषी ठहराउनुको लागि।
होइन।
पुत्र येशूले के लिएर आउनुभयो?
Accept.
अनुग्रह लिएर आउनुभयो। के को लागि? दोषी ठहराउनुको लागि,
होइन।
होइन।
हामीलाई स्वीकार्नको लागि।
Hallelujah. Amen.
आमेन।
आमेन।
प्रभु येशूलाई ताली बजाएर धन्यवाद दिनुहोस्।
Wow. Thank you, Jesus.
बुझ्नुहुँदैछ कुरा?
Yes.
अझै धन्यवाद दिनुहोस्, अझै धन्यवाद दिनुहोस् प्रभुलाई।
Thank you, Lord. Thank you, Lord.
Can I go more in deeper?
Yes. Oh, Hallelujah.
Amen. Hallelujah. The more you focus Old Covenant revelation, the more you'll have prayer list, prayer request.
Yeah.
But the more you live in the conscience of New Covenant revelation, your prayer request will be decreased.
Yes.
Your praise will be increased.
Amen. Glory.
जति पुरानो करारको प्रकाशमा जिउनुहुन्छ नि, त्यति तपाईँको प्रार्थनाको निवेदन हुन्छ। प्रभु यो देऊ, प्रभु त्यो देऊ, प्रभु यो भएन त्यो भएन, प्रार्थनाको विषय। जति नयाँ करारको प्रकाशमा तपाईँ जिउनुहुन्छ नि, प्रार्थना यो देऊ होइन, यो देऊ होइन, धन्यवाद येशू, धन्यवाद येशू, तपाईँको अनुग्रहले धन्यवाद येशू।
Yes. Amen.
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 Do you understand?
Yes.
Old covenant revelation will increases your prayer life, prayer request life, but the new covenant revelation will decrease your prayer life, but increase praise life.
Amen.
Wow.
Amen.
Glory.
त्यसको अर्थ प्रार्थना नगरौँ भन्नु चाहेको होइन। Don't misunderstand me. Old covenant prayer and new covenant prayer is vast different. I'm talking about old covenant prayer. पुरानो करारको प्रार्थना चाहिँ अस्ति मैले भनेको थिएँ, it's a beggar prayer, भिखारीको प्रार्थना। कारण पुरानो करारमा त पिता भन्नु पाउँदैन थियो, यावे डराउनु पर्थ्यो अनि माग्ने। I'm talking about that. जति पुरानो करारको प्रकाशमा जिउँछ त्यति हाम्रो जीवन चाहिँ भिखारीको जीवन, माग्ने माग्ने प्रार्थना। तर नयाँ करारको प्रकाशमा जिउनु बित्तिकै नयाँ करारले के लिएर आएको छ? अनुग्रह लिएर आएको छ। ग्रेसले के, नयाँ करारको ग्रेसले के गर्छ हामीलाई?
स्वीकार।
एक्सेप्ट, स्वीकार गर्छ। अनि अब यो प्रकाशमा आइसकेपछि त हाम्रो प्रेयर होइन तर P for prayer, P for praise.
Praise.
Prayer होइन तर प्रेस।
Praise.
प्रार्थनाभन्दा बेसी प्रशंसा,
प्रशंसा।
Yes.
Wow.
प्रार्थनाभन्दा बेसी प्रशंसा।
Wow.
प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाको राजालाई, प्रशंसा गर स्वर्गमा हुनुहुनेलाई, प्रशंसा गर राजाको राजालाई। आमेन। Did you understand? बुझ्नु? नयाँ करारको प्रकाशले चाहिँ हामीलाई कहाँ बढाउँछ? प्रशंसामा बढाउँछ।
आमेन।
प्रार्थना माग्ने प्रार्थनामा भन्दा प्रशंसामा बढाउँछ। आमेन।
आमेन।
अनि यो चाहिँ म आफूले मेरो जीवनमा।